हजुरहरूलाई स्वागत छ भन्दै हजुरहरूलाई म केही आज पनि भ्लगहरू सानो ल्याइरहेको छु। सो साथ सपोर्टहरू गरिदिनुहोस् होला भन्दै। सो तपाईँहरू के जाति कुशल नै हुनुहुन्छ होला। अहिले चाहिँ म यो नेसनल एसेम्ब्लीमा आइपुगेको छु। देख्दै जस्टिस प्यालेस हो त्यो साथी हो। यहाँनिर एउटा ग्रान्ड मस्क हो यो, नमाज पढ्छ यसमा। यो सी प्यालेस गेट नम्बर 6 हजुरहरूले देख्नुपर्छ। यो नेसनल म्युजियम हो साथी हो। ऊ पर देख्दै गरेको चाहिँ बोयन ब्याङ्क। साथै यहाँ अब साधु हाउस आउन आँटिसक्यो। यो चाहिँ साधु हाउस है साथी हो। साधु हाउस बादमा आउँछ नेसनल लाइब्रेरी, यो लाइब्रेरी हो। अनि तपाईँको यो खलिद टावर, यो गेट नम्बर 4 है साथी हो सी प्यालेसको। ऊ पर देख्दै गरेको तपाईँको ब्राउन कलरको त्यो चाहिँ सेन्ट्रल ब्याङ्क कुवेतको है त साथी हो। यो अब अलिक अगाडि छ तपाईँको दवार आउन आँटिसक्यो। उयो देख्दै गरेको तपाईँले क्लक हाउस हो। अहिले हामी सी प्यालेसमै छौँ साथी हो। यस्तै छ। अहिले हामीलाई साह्रै गर्मी ज्यादा भएर चाहिँ 11 टु 4 ओ क्लकसम्म चाहिँ हामीलाई अलिक आरामै पर्छ, किनभने यहाँको गभर्मेन्ट डिसिजन हो। यो चाहिँ सबैभन्दा ठुलो है कुवेतको ग्रान्ड मस्क। यसमा लेडिज जेन्ट्स दुईजनाले प्रार्थना गर्छ, हाम्रो यस्तो भगवान्लाई मान्छ। गो स्टप एक्सन आइपुग्यो साथै। ऊ पर देख्दै गरेको केएफएच ब्याङ्क। यस्तै चाहिँ साथीहरूको। मलाई त यो इन्डिया जस्तो लाग्छ, इन्डिया बेङ्गलोरतिरको जस्तो जग्गा जस्तो लाग्छ है कुवेत चाहिँ साथी हो। मेरो फकिङ मुला साथी हो, गिरिस टाङ्किनामा हो यो। टाङ्किनामा बोय। यस्तै छ है हजुरहरू। यस्तै छ कुवेत साथीहरू, हल्ली चल्ली बाटोहरू यस्तै छ साथी हो। अगाडि ट्राफिक आएछ यता साथी हो। ल त साथी, अहिलेको लागि।
A few minutes later.
हाम्रो टाङ्की मुलाले उयो खाँदैछ, के अरे, कुरकुरे बिस्कुट कि के हो योहरूको। यस्तै छ साथी हो। के हो यो, भनिदिनुहोस् है साथी हो। साउथको मिठाई अरे यो, आन्ध्राको साउथको मिठाई है त साथी हो। ल साथी हो, बाई, हस् त। यो त सबैभन्दा